ओके, सो 31 जना हुनुभएछ है। अब सुरु गरिदिउँ होइन। 45 पनि भइसक्यो। अलराइट, सो सबैजनालाई welcome है क्लासमा, ग्राफिक डिजाइनिङको class from beginning to advance लेभलको होइन। हामी चाहिँ नि 21 डेजको क्लास हो। सो सबैजनालाई चाहिँ welcome होइन। अनि एकैछिन है। ओके, सो ल सुरु गरौँ होला अब चाहिँ। मेरो नाम चाहिँ नवीन कार्की हो होइन। अनि so by profession I am a brand designer होइन। अनि अब यहाँ कसैलाई ब्रान्ड डिजाइनिङ भन्ने टर्म चाहिँ नि नयाँ छ, कसैले सुन्नु भएको छैन भने चाहिँ नि अझै आइरहेको छ क्या। ओके, सो कसैलाई यो ब्रान्ड डिजाइनिङ भन्ने टर्म नयाँ छ भने so I basically design for brands होइन। म चाहिँ ब्रान्डिङ रिब्रान्डिङहरू गर्छु कम्पनीजहरूको। सो कुनै पहिल्यैदेखि चलिरहेको कम्पनी छ, त्यसको चाहिँ नि अब रिब्रान्डिङहरू गर्नुपर्ने छ भने चाहिँ नि रिब्रान्डिङ होइन। नयाँ स्टार्टअप्सहरू छ भने चाहिँ त्यसको ब्रान्डिङहरू चाहिँ गर्छु म होइन। So branding may include logo होला होइन, अनि फन्ट्स होला, त्यो बाहिर फेस, कम्पनीको फेस कस्तो देखिन्छ भन्ने कुरा हो ब्रान्डिङ होइन। सो कम्पनीको लोगो होला, फन्ट्सहरू होला, कलर्सहरू होला, प्याटर्न्स होला होइन। बाहिरबाट कम्पनी कस्तो देखिन्छ भन्ने कुराहरू हो ब्रान्डिङ भनेको चाहिँ होइन। सो त्यही हो, सबैजनालाई welcome होइन। आजको क्लासमा चाहिँ नि त्यो खासै केही पनि छैन, सिम्पल छ। तपाईँहरूलाई फेमिलियर बनाउनुको लागि आज चाहिँ नि सेलेक्सन टुल मात्र छ होइन आजको क्लासमा। सो सबैजनालाई क्लियर छ? स्क्रिन देखिरहेको छ मेरो? देखिरह होला होइन?
छ, देखिरहेको।
देखिरहेको छ, क्लियर छ है?
यस।
भोइस एन्ड स्क्रिन सबै क्लियर छ नि?
मेरोमा चाहिँ सबै क्लियर सुनिरहेको छ, देखिरहेको छ।
सबैजनाकोमा क्लियरै होला, I hope so. अनि अल राइट, सो सुरु गरौँ है त। सबैजनासँग इलस्ट्रेटर चाहिँ नि होला होइन फर्स्टदेखि नै। मलाई चाहिँ म यहाँ सिम्पली यहाँबाट ओपन गर्छु है। यसलाई चाहिँ अब टाइम लाग्न सक्छ। मल्टिमिडिया सिक्ने स्टुडेन्ट भइसके पछाडि चाहिँ अलिकति पेसेन्स लेभल हुनु त जरुरी छँदैछ होइन। अझै आउँदै हुनुहुन्छ के हो? ओके, सो ल इलस्ट्रेटर खोलेँ मैले होइन। सो फर्स्टमा चाहिँ नि यहाँबाट क्रिएट न्यू गर्छु म है। क्रिएट न्यू गरेँ मैले होइन। यहाँबाट यो सिम्पल मेरो इन्टरफेस आयो होइन। यो चाहिँ तपाईँको प्रिसेट्सहरू हो क्या। प्रिसेट्सहरू तपाईँको पेपर साइज कत्रो चाहिन्छ तपाईँलाई होइन, कसरी काम गर्ने त प्रिसेट्सहरू। जस्तै यहाँ रिसेन्ट भनेको छ, मैले भर्खर रिसेन्ट युज गरेको प्रिसेट्सहरू यिनीहरू भयो। सेभमा चाहिँ सेभमा छैन मसँग। फोनमा अब तपाईँ आइफोनको लागि डिजाइन गर्दै हुनुहुन्छ, गुगल पिक्सल यहाँनिर उसले दिएको छ, यो पहिले डिफल्टमा छ नि होइन। जुन एप्पल वाचको लागि, आइप्याडको लागि यो उसले चाहिँ नि पहिले डिफल्टमा दिएको छ। अब वेबको लागि भनेको चाहिँ नि यो तपाईँको स्क्रिन्सहरू हुन्छ नि, डिजाइन गर्दा पनि प्रिन्टको लागि हो कि स्क्रिन्सको लागि। स्क्रिन्स भन्नाले फोन होला, ट्याब्लेट्स होला, ल्यापटप्स होला होइन, के को लागि त डिजाइन गर्ने भन्ने कुरा हो। सो वेबको लागि यहाँनिर प्रिसेट्स उसले दिएको छ होइन। प्रिन्टको लागि यहाँ भइहाल्यो, प्रिन्टको A4 letter होइन, लिगल, यो साइजेसहरू तपाईँलाई थाहा होला पहिल्यै। राइट, सो यतापट्टि छ फिल्म एन्ड भिडियो है। अब यहाँ पनि अब सबैजना ग्राफिक डिजाइनिङ सिक्ने भनेर आउनु भएको छ। सो ग्राफिक डिजाइनिङबाट पनि कता चाहिँ जाने त आफू होइन, प्याकेज डिजाइनिङ गर्ने हो कि भोलि लोगो डिजाइन गर्ने हो कि सोसियल मिडियाको चाहिँ पोस्टरहरू डिजाइन गर्ने कि भिडियो एडिटिङ गर्ने, मोसन ग्राफिक्स गर्ने। सो बेसिकली यो चाहिँ फिल्म एन्ड भिडियो भन्ने यताको पिक्चर्सहरू चाहिँ मोसन ग्राफिक्स गर्छन्। मोसन ग्राफिक्स भन्ने सुने होला है, सबैजनाले थाहा होला। अलराइट, सो मोसन ग्राफिक्स गर्दा चाहिँ कसको माइक छ? माइक चाहिँ प्लिज अफ गरिदिनु होला है। ओके, ल माइक चाहिँ सबैजना अफ गरिदिनु होला। सो मोसन ग्राफिक्सहरू गर्दा चाहिँ नि फर्स्टमा इलस्ट्रेटरमा डिजाइन गर्छ हामी होइन। त्यस पछाडि यहाँ आफ्टर इफेक्ट्स भन्ने सफ्टवेयर छ नि, पछाडि त्यसमा लगेर गर्ने। सो भिडियो एडिटिङमा कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो हो फिल्म एन्ड भिडियोको होइन। आर्ट एन्ड इलस्ट्रेसन भन्ने यहाँ सिम्पल छँदैछ। सो सिम्पली म यहाँबाट वेबमा गएँ। स्क्रिन अलिकति अलि डिस्टर्ब गर्ने रहेछ। अलराइट, सो वेबमा वेब लार्जको चाहिँ यो एउटा प्रिसेट लिन्छु म होइन। यतापट्टि राइटमा प्रिसेट डिटेल्स भनेको छ, यो चाहिँ यहाँ अनटाइटल वान लेख्छु, यो चाहिँ नेम हो, यसलाई म क्लास ओके वान, क्लास वान भनेर लेखिदिन्छु है। विथ यतापट्टि दिएको छ, हाइट यहाँ दिएको छ नि होइन। अलराइट, सो यतापट्टि चाहिँ यो युनिट छ क्या, युनिटमा चाहिँ तपाईँलाई केमा काम गर्न मन लाग्छ, पिक्सेल्समा, इन्चेसमा, तपाईँलाई के प्रपर लाग्छ है, मिलिमिटर, सेन्टिमिटर्स होइन। सेम यो भ्यालु सेम हो, तर जस्ट इन्चेसमा तपाईँलाई इन्चेसमा मेजर गर्ने बानी छ होइन। यो प्रिन्टिङहरूलाई जाने हो भने चाहिँ नि इन्चेस युज गर्छ, यसलाई पिक्सेल्समै होस्। अलराइट, सो 1920 पिक्सेल बाई 1080 पिक्सेल्सको चाहिँ आर्टबोर्ड हाम्रो बन्नेवाला छ होइन। सो ओरिएन्टेसनमा यो चाहिँ पोर्ट्रेट, यो चाहिँ ल्यान्डस्केप है, पोर्ट्रेट ल्यान्डस्केप। पोर्ट्रेट हुँदाखेरि चाहिँ विथ सानो भयो, हाइट चाहिँ बढी भयो नि त मेरो होइन, पेपर साइज यस्तो लाम्चोमा आयो नि होइन। अलराइट, सो यो चाहिँ ल्यान्डस्केप, ल्यान्डस्केपमा ऊ भयो। अलराइट, सो म ल्यान्डस्केपै गर्छु। आर्टबोर्ड भनेको चाहिँ यतापट्टि आर्टबोर्डमा चाहिँ तपाईँलाई पेजेसहरू हुन्छ नि, हाम्रो पेज चाहिँ तपाईँलाई कतिवटा चाहिन्छ त भन्ने कुरा, 2 3 4 होइन, सिम्पली कति पेज चाहिन्छ भन्ने कुरा हो। सो यसलाई सिम्पली एउटा पेज भए पुग्छ मलाई अहिलेलाई होइन। सो एडभान्स अप्सन भनेर चाहिँ यहाँ तल कलर मोड छ आरजिबी अनि सिएमवाइके है। यो आरजिबी र सिएमवाइके म तपाईँलाई अहिले एकछिनमा सम्झाउँछु डिटेलमा खोलिसके पछाडि। सो रास्टर इफेक्ट्स भनेको छ हाई, मिडियम, स्क्रिन होइन त। यसको मतलब के हो सबैलाई, अब कसैलाई फर्स्टदेखि नै थाहा होला है, कसैलाई थाहा नहुन सक्छ। सो फर्स्टदेखि भन्दैछु, एकदम जेरोदेखि म भन्दैछु है। अलराइट, सो स्क्रिनमा 72 पिपिआई भनेको छ नि, पिपिआई भनेको चाहिँ पिक्सेल्स पर इन्च है, 72 पिक्सेल्स पर इन्च। हाई भनेको चाहिँ नि 300 पिक्सेल्स पर इन्च। यो कहिले युज गर्ने त भन्दा चाहिँ नि, जस्तै यहाँ पिक्सेल्समा मैले गरेँ नि, जस्तै म यसलाई इन्चेसमा कन्भर्ट गर्छु है। 15 इन्चेस छ नि मेरो हाइट होइन, 15 इन्चेसभित्रको 1 इन्चमा चाहिँ नि मेरो कतिवटा पिक्सेल छ भन्ने कुरा हो क्या। सो हाई गऱ्यो भने चाहिँ मेरो 1 इन्चभित्र 300वटा पिक्सेल भयो होइन, अनि स्क्रिन गऱ्यो भने चाहिँ नि 72 पिक्सेल्स पर इन्च। सो कहिले युज गर्ने भन्दा चाहिँ तपाईँको स्क्रिन यहीँनिर स्क्रिनै ल्याएर छ त। अलराइट, सो स्क्रिन्सहरूको लागि हो भने चाहिँ नि 72 पिपिआई युज गर्छ है, जहिले पनि 72 पिपिआई युज गर्नु। 300 पिपिआई युज गऱ्यो भने चाहिँ अलिकति कम्प्रेस हुनसक्छ होइन। सो प्रिन्टिङको लागि लाने हो, तपाईँलाई केही डकुमेन्ट्सहरू प्रिन्ट गर्नु छ भने चाहिँ 300 पिपिआईमा चाहिँ एकदम हाइली रिकमेन्ड है। सो स्क्रिन 72 पिपिआई नै गरौँ होइन, प्रिभ्यू मोड डिफल्ट नै राखौँ। सो म यहाँ सिम्पली क्रिएट गरिदिन्छु है। फर्स्टको प्रिसेट ओके, पेज बिचमा जोइन गर्दा अलिकति डिस्टर्बेन्स चाहिँ हुने रहेछ। सो ओके, अलराइट, सो यो सिम्पली यही हो इन्टरफेस चाहिँ तपाईँको होइन, इन्टरफेस यही हो। यतापट्टि चाहिँ हाम्रो टुल बार्सहरू है, यसलाई चाहिँ टुल बार्सहरू, यतापट्टि टुल बार होइन, यतापट्टि यसलाई चाहिँ प्यानल्सहरू भन्छ है, प्यानल्सहरू। सो ओके, अनि सबैजनालाई कसैलाई क्वेसन्स होला, कसैलाई के होला, इलस्ट्रेटर चाहिँ किन सिकाउने त, ग्राफिक डिजाइनिङ सिकाउँदाखेरि इलस्ट्रेटर किन सिकाउने, फोटोसप किन नसिकाउने भन्दाखेरि कसैलाई फेरि फोटोसप सिकाए भए हुन्थ्यो, कसैलाई इलस्ट्रेटर सिकाए भए हुन्थ्यो, त्यो होला आफ्नै। तर कस्तो भन्दाखेरि कसैलाई इलस्ट्रेटर राम्रो लाग्न सक्छ, कसैलाई फोटोसप राम्रो हो भन्ने त्यस्तो मिसकन्सेप्सन होला होइन। त्यसको लागि चाहिँ नि फोटोसप र इलस्ट्रेटर भनेको छुट्टा छुट्टै सफ्टवेयर हो है, फेरि त्यो फर्स्टमा बुझिराख्नु। अनि फोटोसप भनेको चाहिँ नि हाम्रो पिक्सल बेस्ड इमेजहरू, रास्टर इमेजेसहरू बन्छ क्या फोटोसपमा चाहिँ। अनि प्लस अब फोटो एडिटिङहरूको लागि उसहरूको लागि युज गर्छ। सो इलस्ट्रेटरमा चाहिँ तपाईँको डिजाइनिङ गर्ने होइन, सिम्पल सेप्सहरूलाई लिएर, लाइन्सहरूलाई लिएर, फन्ट्सहरूलाई लिएर होइन, डिजाइनिङहरू गर्ने त्यस्तो कुराहरू हुन्छ। अलराइट, सो भेक्टर बेस्ड इमेजहरू एस एकछिन है त, वेट। अलराइट, सो भेक्टर यो चाहिँ तपाईँहरूलाई एकछिन बुझाउनलाई मात्रै है, यो भेक्टर अनि यहाँ रास्टर गर्छु है त म। यो चाहिँ सानो अलिकति नलेज होस् भनेर मात्रै तपाईँहरूलाई। सो त्यस्तो उस्तो छैन, त्यो पनि सिकिराख्ने यो कुरा चाहिँ नि। रास्टर फोटोसपमा चाहिँ नि रास्टर बेस्ड इमेजेसहरू बन्छ क्या, पिक्सल बेस्ड होइन त। भेक्टर बेस्ड भनेको चाहिँ इलस्ट्रेटरमा हामी भेक्टर बेस्ड बनाउँछौँ होइन। सो भेक्टर भनेको के हो, रास्टर भनेको के हो होइन। अलराइट, सो त्यसको चाहिँ म एउटा डेमो दिन्छु तपाईँहरूलाई। यहाँ मसँग इमेज छ है, इमेज मैले यहाँ सिम्पली इम्पोर्ट गरेँ, ड्र्याग गरेँ होइन। अलराइट, सो म यसलाई जुम गर्छु है, त्यो तपाईँहरूलाई बुझाउनलाई मात्र रास्टर र भेक्टरको डिफ्रेन्स के हो भनेर। सो म जुम गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, अझै जुम जुम जुम। अब यहाँ क्युब्सहरू देखिरहेको छ नि तपाईँले है, 6400% जुम गरिरहेको छु मैले होइन। अलराइट, सो यहाँ यो क्युब्सहरू देख्नु भएको छ नि तपाईँले छुट्टा छुट्टै कलर्सको। ओके, यो क्युब्सहरूलाई चाहिँ पिक्सेल भन्छ क्या होइन। सो पिक्सेल बेस्ड भनेको चाहिँ नि यो तपाईँले जुम गऱ्यो भने यो अहिले क्लियर छ यो इमेज होइन, मैले जुम गरेँ भने चाहिँ नि यो पिक्सेलेट हुन्छ क्या, पिक्सेल्सहरू देखिन थाल्छ, पिक्सेल्सहरू फाट्न थाल्छ। सो अलिकति थोरै पिक्सेलको इमेज हो भने चाहिँ नि त्यसलाई राम्रो देखिँदैन होइन त। अलराइट, सो यसलाई भन्छ पिक्सेल बेस्ड होइन त। अब भेक्टर इमेजेसहरू कस्तो हुन्छ भन्दाखेरि म सिम्पली एउटा यहाँ ड्र गर्छु, सिम्पल है, यो ड्र गर्छु म एउटा रेक्ट्याङ्गल होइन। म यसलाई जुम गरेँ है, इन्टरनेट के भयो। अलराइट, सो म जुम गरेँ, जुम गरेँ, जुम गरेँ, जुम गरेँ, अझै अझै अझै। अलराइट, सो म यहाँनिर 64,000% जुममा गइसकेँ म होइन, 64,000% जुम भइसक्यो। अहिले पनि यो जस्ताको जस्तै छ नि, यो पिक्सल्सहरू देखाएको छैन नि यसको होइन, पिक्सल्स हुँदै हुँदैन क्या। अलराइट, सो भेक्टर भनेको चाहिँ लाइन्सहरूले बनाउँछ होइन, यो चाहिँ पिक्सलेट हुँदैन क्या। सो मेनली चाहिँ प्रिन्टिङको लागि यताउतिको लागि चाहिँ भेक्टर बेस्ड इमेजेसहरू एकदमै प्रिफर गर्छ है। अलराइट, सो त्यही हो, इलस्ट्रेटरमा हामी बनाउँछौँ भेक्टर बेस्ड इमेजेसहरू होइन त, भेक्टर बेस्ड ग्राफिक्सहरू होइन। अलराइट, सो अर्को कुरा है, त्यहाँ अघि मैले आरजिबीको भनेको थिएँ। अलराइट, सो आरजिबी, अनि यो चाहिँ सानो थ्योरिटिकल नलेज है, यो हुन जरुरी छ तपाईँहरू यसलाई चाहिँ सुन्नु है, सिएमवाइके। अलराइट, सो आरजिबी र सिएमवाइके भनेको चाहिँ नि अघि हामीले त्यहाँ प्रिसेट्समा हेरेको थियौँ नि है, पेपर उ गर्दाखेरि। अलराइट, सो आरजिबी भनेको red, green, green and blue, red green, मेरो स्क्रिन देखिरह होला है। अलराइट, सो आरजिबी भनेको रेड ग्रिन ब्लू, सिएमवाइके भनेको चाहिँ नि सायन म्याजेन्टा येल्लो अनि ब्ल्याक। अलराइट, सो आरजिबी इमेजेसहरू भनेको चाहिँ लाइट्सहरू हुन्छ क्या। सो रेड ग्रिन ब्लू होइन, आरजिबी रेड ग्रिन ब्लूले चाहिँ आरजिबी इमेजेसहरू बनेर हुन्छ होइन, लाइट्सले बनेर हुन्छ त्यो चाहिँ। सिएमवाइके भनेको cyan magenta yellow black. Alright, so यहाँ पनि अब कसैलाई प्रिन्टिङमा के गर्छु भन्ने होला, कसैलाई स्क्रिन्सको लागि इलस्ट्रेसन्सहरू बनाउँछु भन्ने होला होइन, पछि गएर यो चिजहरू काम लाग्छ होइन। सो स्क्रिनहरूको लागि हो भने जहिले आरजिबी रिकमेन्ड गर्छु म होइन, भन्नाले जस स्क्रिन्सहरूको लागि डिजाइन गर्दाखेरि जहिले आरजिबी मोडमा, अघि हामीले आरजिबी सेलेक्ट गऱ्यौँ नि होइन, आरजिबी मोडमा सेलेक्ट गर्नु। अनि त्यसपछि प्रिन्टिङको लागि हो भने चाहिँ CMYK cyan magenta yellow black होइन, प्रिन्टिङको लागि लानु पऱ्यो भने सिएमवाइके होइन, जहिले यही गर्नुपर्छ। फेरि प्रिन्टिङको लागि यो नराम्रो आउन सक्छ, स्क्रिन्सको लागि सिएमवाइके युज गऱ्यो भने अर्कै देख्न सक्छ होइन। सो यही हो आरजिबी सिएमवाइके होइन। राइट, सो अब आजको लेसन चाहिँ नि सेलेक्सन टुल हो होइन, मेनली अरू पनि एक दुईवटा टुल्सहरू पढ्छौँ हामी होइन। सो सेलेक्सन टुल भनेको चाहिँ नि यहाँ छ तपाईँको टुल बार, यतापट्टि मैले भनेँ नि अघि होइन, लेफ्ट साइडपट्टि टुल बार छ हाम्रो यतापट्टि है, मेरो कर्सर हेर्दै गर्नु। सो यहाँनिर दुईवटा सेम सेम आइकन छ, यो चाहिँ नि एकछिन मैले यहाँ प्रेस केही पनि गरेको छैन, होल्ड गरिराखेँ, डाइरेक्ट सेलेक्सन टुल नै यो। अनि यतापट्टि सेलेक्ट, आज चाहिँ सेलेक्सन टुल, भोलि हाम्रो डाइरेक्ट सेलेक्सन टुलको बारेमा पढ्नेछौँ। अलराइट, सो सेलेक्सन टुलले काम कसरी गर्छ भन्दाखेरि सिम्पल है, नर्मल सेलेक्सन टुल। मेरो डेस्कटपको कर्सर यो छ होइन, अब मैले यसले कसरी काम गर्ने भन्दाखेरि सेम डेस्कटपको जस्तै हो, सेलेक्सन टुलले सेलेक्ट गर्ने होइन, इजी होइन। सो यसलाई मैले मुभ गर्नु पऱ्यो भने पहिला सेलेक्ट गरेँ, यहाँनिर मेरो ऊ छ नि इमेज छ नि, पहिला सेलेक्ट गरेँ मैले अनि मुभ गरेँ होइन, वेयर I want, यता मैले मुभ गर्न मिल्यो। अनि कपी गर्नु पऱ्यो भने म के गर्छु त, फर्स्टमा सेलेक्ट गर्छु अनि control C copy, control V paste होइन त। अलराइट, सो फर्स्टमा चाहिँ नि सेलेक्ट गर्नु पऱ्यो, सेलेक्सन टुलको काम सेलेक्ट गर्ने इजी छ होइन। अब अरू इलस्ट्रेटरभित्र चाहिँ नि अलिकति सेलेक्सन टुलको काम अलिक बढी हुनसक्छ होइन। सेलेक्सन टुलले गर्ने के के त भन्दाखेरि सेलेक्ट गर्ने, मुभ गर्न मिल्यो, कपी गर्न मिल्यो होइन। अनि त्यसको साइज पनि हामीले चाहिँ सानो सानो ठुलो बनाउन मिल्छ। जस्तै म एउटा यहाँबाट सिम्पल क्युब लिन्छु है, क्युब लिएँ मैले, सेलेक्सन टुल यहाँनिर छ है रेक्ट्याङ्गल है, यहाँबाट मैले लिएँ सिम्पली। अलराइट, सो यहाँबाट अब यसलाई के गर्ने त, यसलाई मुभ गर्ने पनि पहिला सेलेक्ट गर्ने, त्यस पछाडि मुभ गर्ने, वे I want होइन त, मुभ गर्ने सिम्पल छ।
नवीन, एकैछिन है।
हजुर।
त्यो तिमी बोलेको भन्दा भिडियो अड्किएर आइरहेछ, त्यही भएर तिमी अलिक बिस्तारै एक्सप्लेन गर न। कति धेरै भिडियो अड्क्यो भन्ने आइरहेछ।
ए मैले ए ओके, ए ओके, मैले बढी छिटो बोलिरहेको छु।
होइन, तिमी नर्मली बोलिरहेछ तर भिडियो अड्किन्छ नि त, तिमी कहाँ पुग्छ अनि भिडियो पछाडि पछाडि हुन्छ, बिस्तारै भन भने।
भिडियो अड्किरहेछ?
खै लाइक धेरैको अड्किराख्यो अरे कि।
ए सरी सरी, मैले त च्याट पनि हेरेको छैन है, सरी है।
सरी।
अलराइट, चलो बिस्तारै। ओके, सो अब के गर्ने भन्दाखेरि सेलेक्सन टुलले मुभ गर्ने, सेलेक्ट गर्ने होइन त, सिम्पल है, त्यही सबैले बुझ्नुभयो। अनि अर्को चाहिँ नि सेलेक्सन टुलले के गर्न मिल्छ भन्दाखेरि कपी गर्ने। म यसलाई सिम्पली कन्ट्रोल सी गर्छु है, कपी सबैलाई थाहा छ नि है, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ कपी पेस्ट हुन्छ होइन। अनि अब कन्ट्रोल भी गरेँ मैले, पेस्ट भयो नि होइन। यसलाई मैले मुभ गरेर यता लान सकेँ, कता लान मन लाग्छ मलाई त्यता लान सकेँ मैले होइन। अलराइट, सो यसलाई डिलिट गरिदिन्छु म। अब यसलाई अर्को कपी गर्ने तरिका अर्को के छ भन्दाखेरि चाहिँ अल्टर प्रेस, किबोर्डमा अल्टर की छ नि है, अल्टर प्रेस गरेँ मैले, यो कर्सर मेरो चेन्ज भइरहेको छ अल्टर यो प्रेस गर्ने बित्तिकै अल्टर प्रेस गरेँ मैले, then click गरेर यता ल्याएर मैले ट्र्याक गरेँ पछाडि कपी भएँ, अल्टरले पनि कपी हुन्छ होइन। अलराइट, सो अर्को के गर्ने भन्दाखेरि चाहिँ नि यसको यो जुन हाम्रो क्युब छ होइन, यसको साइज ठुलो सानो बनाउनु, साइज चाहिँ नि इन्क्रिज गर्नु डिक्रिज गर्नु चाहिँ मिल्छ। अलराइट, सो अर्को कुरा बिचमा केही डिस्टर्बेन्सहरू भयो या केही भयो, त्यस्तो आवाज सावाज केही सुनेनौ भयो होइन भने, टेक्निकल प्रब्लम्स केही भयो भने मलाई भन्नु है, अहिले भर्खर शिक्षाले भन्यो। अलराइट, सो यसको साइजहरू सानो ठुलो बनाउनु मिल्छ। साइज कसरी सानो ठुलो बनाउने यसको भन्दाखेरि हाम्रो यसको यो एन्डमा छ नि यो डट्सहरू देख्नु भएको छ नि तपाईँले है, यो क्युब्सहरू, यो कर्नरको एजको यो क्युब्सहरू छ नि, म अझै जुम गरिदिन्छु। यो जुन क्युब्सहरू छ होइन, त्यो क्युब्सलाई चाहिँ नि भन्छ एङ्कर पोइन्ट होइन। एङ्कर पोइन्टहरू भनेको चाहिँ यिनीहरू हाम्रो यो क्युब्सहरू सानो सानो छ नि। सो एङ्कर पोइन्टले कसरी काम गर्छ भन्दाखेरि मेरो यो एङ्कर पोइन्टबाट कर्नरको जुन हाम्रो एङ्कर पोइन्ट्सहरू बिचमा पनि छ है, सो यो एङ्कर पोइन्टबाट यसमा, यसबाट यसमा होइन, योबाट यसमा, योबाट यसमा, एङ्कर पोइन्टहरूबाट यो जोइन हुँदैछ नि एउटा पाथ क्रिएट भएको छ क्या। पाथ क्रिएट भएर त्यो पाथभित्र हामीले फिल गऱ्यौँ भने चाहिँ नि भित्र एउटा रेक्ट्याङ्गल बनाएको छ होइन त, एउटा बाहिर पाथ छ। जस्तै म यहाँबाट कलर अफ गरिदिन्छु भने रेक्ट्याङ्गल छैन मेरो, तर यहाँनिर मेरो पाथ चाहिँ छ क्या। यसको भित्र कलर फिल गरिदिने नि यहाँबाट, अलराइट, सो कलर फिल गऱ्यो भने चाहिँ नि ऊ हुन्छ। सो एङ्कर पोइन्ट, यो एङ्कर पोइन्ट्सहरूमा डिपेन्डेन्ट भएर चाहिँ नि हाम्रो यो क्युब बनेको छ होइन त। ओके, सो अब यसलाई एङ्कर पोइन्ट्सहरूबाट चाहिँ यसलाई घटाउने बढाउने, यसको साइजहरू होइन इन्क्रिज गर्ने डिक्रिज गर्ने। जस्तै म सिम्पली यो एङ्कर पोइन्टमै गएँ भने चाहिँ नि यहाँ यो मेरो कर्सर चेन्ज भइरहेको, यो एरो आइरहेको छ नि अर्कै होइन। सो क्लिक गरेर ड्र्याग गरेँ भने मलाई कति चाहिन्छ होइन, मलाई कत्रो चाहिरहेको छ यो होइन, यसरी चेन्ज गर्न मिल्छ। यतापट्टिको एङ्कर पोइन्टबाट यसरी चेन्ज गर्न मिल्यो होइन, माथिको एङ्कर पोइन्टबाट। सो यही एङ्कर पोइन्ट्समा यो कर्सर लग्यो भने चाहिँ नि यसरी आउँछ क्या। सो साइज इन्क्रिज डिक्रिज गर्न, अनि तपाईँले यसरी साइज इन्क्रिज डिक्रिज गर्दा चाहिँ नि यो सेपमा चाहिँ आइरहेछ नि है, जता लग्यो मैले त्यो छ नि होइन, जस्तो चाहिरहेछ त्यस्तै गइरहेको छ है। सो यसको लागि चाहिँ नि अब तपाईँलाई मलाई चाहिरहेको छ यहाँ, म सिम्पली गरेर सेलेक्सन टुल यो गरेँ भने मेरो एक्ज्याक्ट नहुन सक्छ होइन, एक्ज्याक्ट नहुन सक्छ। कहिले मैले बनाएँ भने पनि यो एक्ज्याक्ट छैन क्या, तल र माथि एक्ज्याक्ट छैन होइन। त्यो के गर्ने भन्दाखेरि चाहिँ नि सिम्पली यहाँबाट रेक्ट्याङ्गल लिएँ, यहाँबाट है अल्टर प्रेस गरेर अनि सिफ्ट प्रेस गरेँ भने चाहिँ
नवीनको इन्टरनेटमा केही प्रब्लम आयो जस्तो। ए आयो।
प्रब्लम के भयो, बिचमा गयो?
अँ, बिचमा गयो, तिमी बोलेको नि सुनेन।
सरी, यो इन्टरनेट कनेक्सन एकदम उसले गर्दाखेरि चाहिँ म के भनिरहेको थिएँ, साइज नै भनिरहेको थिएँ होइन?
I think so, yeah.
Okay, सानोतिनो प्रब्लमहरू छ, इन्टरनेट कनेक्सन अलिक छ है, त्यसको लागि चाहिँ हल्का टोलरेट गरिदिनु होला। अलराइट, सो साइज इन्क्रिज गर्न डिक्रिज गर्न मिल्छ भनिरहेको थिएँ म होइन। इन्क्रिज गर्ने डिक्रिज गर्ने यो एङ्कर पोइन्ट्सहरूबाट गरेर इन्क्रिज डिक्रिज गर्ने होइन। सो यसलाई मैले प्रोपोर्सनले माथिको विथ हाइट सबै होइन, लेन्थ हाइट सबै प्रोपोर्सनले एउटै लेन्थमा चाहिँ मलाई एउटा क्युब बनाउनु पर्यो। क्युब त एकदम एक्ज्याक्ट हुन्छ नि त होइन। त्यस्तो भयो भने चाहिँ मैले यसरी गरेँ भने एक्ज्याक्ट नहुन सक्छ होइन, त्यही कुरा गरिरहेको थिएँ म। अलराइट, सो त्यसको ओके, सो त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ नि यहाँबाट लिएँ मैले, अनि सिफ्ट प्रेस गरेर अल्टर प्रेस है, अल्टर र सिफ्ट सँगै प्रेस गरेर मैले ड्र्याग गर्छु भने चाहिँ नि मेरो बिचमा छ त्यो पोइन्ट होइन, त्यसबाट सबै साइड्सतिर सबै एङ्गलमा प्रोपोर्सनले गइरहेछ क्या, सेम उसमा चाहिँ गयो, सेम डिस्टेन्समा गइरहेछ। सो एउटा पर्फेक्ट क्युब त्यसरी बनाउन सकिन्छ होइन। अलराइट, सो साइज इन्क्रिज गर्ने डिक्रिज गर्ने भयो होइन। अर्को चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि यसलाई रोटेट गर्न मिल्छ सेलेक्सन टुलले है। सेलेक्सन टुलले तिनवटा कुराहरू भयो, के गर्ने, सेलेक्ट गर्ने, मुभ गर्ने, अनि चाहिँ कपी गर्ने, control C control V copy गर्ने होइन। अनि त्यस पछाडि साइज डिफाइन गर्ने है। यसको अल्टर प्रेस गरेँ, सिफ्ट प्रेस गरेँ प्रोपोर्सनमा, राइट। ओके, सो त्यति भयो। अर्को कुरा के गर्न मिल्छ भन्दाखेरि रोटेट गर्न मिल्छ है सेलेक्सन टुलले। यसलाई सिम्पली सेलेक्ट गरेँ, त्यस पछाडि यो जुन एङ्कर पोइन्ट्स मैले भनिरहेको थिएँ नि, यो कर्नरको एङ्कर पोइन्ट चाहिँ फेरि यो बिचबाट चाहिँ बिचबाट पनि हुने रहेछ, ल ठिक छ। ओके, सो यो कर्नरको एङ्कर पोइन्ट्सबाट थोरै म बाहिर जाँदा भने मेरो त्यो आर्क जस्तो आयो नि होइन, कर्सर चेन्ज भयो नि होइन। सो त्यसलाई समातेर मैले ड्र्याग गर्छु भने मलाई कति डिग्रीमा यो रोटेट गर्नु छ होइन, मैले रोटेट गर्न सकेँ होइन त। सो अर्को यहाँबाट क्युब लिएँ, सेलेक्सन टुल, अनि रोटेट गर्नु छ मलाई होइन। यो एङ्कर पोइन्ट्सको एजमा गएर चाहिँ नि रोटेट गर्न मिल्यो होइन। कसैलाई यो सेलेक्सन टुलको चाहिँ नि कसैलाई फेरि फर्स्टमै थाहा होला होइन, कसैले फर्स्टमा अलिअलि चलाइसक्नु भएको होला इलस्ट्रेटर, कसैले बोरिङ लाग्न सक्छ होइन, फर्स्टमै चलाइसक्नु भएकोहरूलाई चाहिँ नि बोरिङ लाग्न सक्छ अलिकति क्लास। अनि कसैलाई फेरि यहाँनिर इलस्ट्रेटर पनि छैन क्या, मलाई सुनिरहेको थिएँ होइन, इलस्ट्रेटर पनि छैन कसै कम्प्युटरमा, कसैलाई एकदम जेरो नलेज छ होइन, त्यही भएर म एकदम जेरोबाट सिकाइरहेको छु है। अलराइट, सो रोटेट गर्ने भयो। रोटेट गर्दा चाहिँ नि, रोटेट गर्दा मैले यहाँनिर गएर रोटेट गर्दा चाहिँ नि, ओके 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 रोटेट गर्दाखेरि मैले सिफ्ट प्रेस गरेँ भने है, सिफ्ट प्रेस गरेँ भने यो एकदम रेस्ट्रिक्सनभित्र चाहिँ नि रोटेट हुन्छ क्या, एकदम रेस्ट्रिक्टेड रोटेट हुन्छ है। यो सिफ्ट गरेँ 90s होइन, सिफ्ट गरेँ रोटेट गर्दा गर्दै सिफ्ट प्रेस गरेँ भने चाहिँ नि 0 डिग्री होइन। सो 45 डिग्रिजको होइन, फेरि अनस्टेबल भनेर 45 डिग्रिजको ग्यापमा चाहिँ नि यो रोटेट हुन्छ है। सो अब यसलाई कपी गर्दा चारवटा कुरा भयो हाम्रो सेलेक्सन टुल, सेलेक्ट गर्ने, मुभ गर्ने, अनि साइज डिफाइन गर्ने, अनि त्यस पछाडि रोटेट गर्ने, कपी गर्ने है। अलराइट, सो अब अर्को मैले कपी गर्दाखेरि चाहिँ नि यसलाई अल्टर थिचेर कपी गर्न मिल्छ मैले भनेको थिएँ नि होइन। अल्टर थिचेर कपी गर्दाखेरि चाहिँ नि यो तल सिधा स्ट्रेट लाइनमा आएन नि होइन, मेरो म सिधै गर्छु भने पनि यो नहुन सक्छ नि त होइन। अलराइट, यसलाई कपी गर्दाखेरि तपाईँले यसलाई सेलेक्ट गरेर अल्टर प्रेस गरेर कपी हुँदैछ होइन। सो सिफ्ट दबायो भने चाहिँ नि यो पनि रेस्ट्रिक्टेड एकदम यो 45 डिग्रिजको एङ्गलमा चाहिँ नि मुभ हुन्छ क्या, कपी हुन्छ। यसलाई सिफ्ट प्रेस गरेर कपी गऱ्यो भने सिधा स्ट्रेटमा आयो होइन। फेरि यसलाई मैले माथि लानु छ, अल्टर सिफ्ट, ओके, सिधा स्ट्रेट लाइन्समा आयो होइन। अलराइट, सो अब यसलाई फेरि के गर्दाखेरि अल्टर सिफ्ट यहाँ कपी गरेँ, फेरि अल्टर सिफ्ट यहाँ कपी गरेँ, alt shift, okay, select alt alt सिफ्ट यहाँ कपी गरेँ होइन। अब भन्दाखेरि चाहिँ नि जुन यो क्युब बिचको डिस्टेन्स छ नि, यो बिचको डिस्टेन्स छ नि, त्यो डिस्टेन्स चाहिँ सेम चाहिरहेको छ। यो जति डिस्टेन्स छ यत्तिकै डिस्टेन्स मलाई यो बिचमा पनि त्यो बिचमा पनि। त्यसको लागि चाहिँ नि रमाइलो कुरा छ होइन। सो त्यसको लागि सिम्पली के गर्न सक्छ तपाईँहरूले भन्दाखेरि चाहिँ अल्टर प्रेस गर्ने, सिफ्ट गर्ने यहाँ होइन। अब मैले एउटा सर्टकट
हेलो।
के भयो आज इन्टरनेट
फेरि गयो बिचमा।
ओके, अहिले देखिरहेको छ, बिचबिचमा यो इन्टरनेट लस भइरहेको छ है मेरो, सरी।
अहिले देख्यो।
अलराइट, सो मैले के भनिरहेको थिएँ, कन्ट्रोल डीले चाहिँ नि प्रोपोर्सनमा तपाईँले यसरी होइन सेलेक्ट गरेर कपी गर्न मिल्यो होइन त। सो यसलाई मैले डिलिट गरिदिएँ, यसलाई अल्टर अनि सिफ्टसँग, अल्टर प्रेस गरेर सिफ्टसँग कपी गरेँ अनि control D, control D, control D, control D. यो बिचको जुन यो प्रोपोर्सनमा चाहिँ नि यो मुभ भइरहेछ है यो। अनि सेलेक्ट गर्दाखेरि तपाईँले यसरी ड्र्याग गरेर सबैलाई सेलेक्ट गर्यो भने सबै एकैचोटि सेलेक्ट हुन्छ है। यो मैले भन्न बिर्सिसकेको छु। मुभ सबैलाई एकैचोटि मुभ पनि गर्न मिल्यो नि मैले है। सो दुईवटा मात्रै सेलेक्ट गरेर मुभ गर्न सक्ने, दुईवटा मात्रै त्यसरी ड्र्याग गरेर सेलेक्ट गर्न मिल्छ होइन। कति चाहिनेछ मलाई, सो सबै सेलेक्ट गरेर सबैलाई मुभ गर्न मिल्छ है। सो मैले सबैलाई सेलेक्ट गरेँ, अल्टर सिफ्ट गरेर कपी गरेँ, त्यस पछाडि कन्ट्रोल डी गरेँ होइन। इजी छ नि है, सबैले बुझिरहनु भएको छ नि है सबैले? I hope है बुझिरहनु भयो होला। कसैलाई केही कन्फ्युजन छ? सो कसैलाई केही कन्फ्युजन्स छ भने चाहिँ नि यतापट्टि च्याटमा लेख्दा हुन्छ या माइक अन गरेर भन्दा पनि हुन्छ है, केही कन्फ्युजन्स बिचमा भयो भने है। चाहिँ म यसलाई डिलिट गरिदिन्छु। आजको लागि त्यही नै हो होइन। यो सेलेक्सन टुलले के के गर्ने त्यही कुराहरू। अर्को कुरा अब अर्को कुरा सिकाउँछु म एउटा चाहिँ नि, अर्को सिम्पल छ दुईटा यो ऊहरूको ऊहरू होइन। चाहिँ यहाँ तल छ ह्यान्ड टुल है, यसलाई म फेरि कपी गरिदिन्छु, कन्ट्रोल डी डी डी, यसलाई सिफ्ट गरेँ, कन्ट्रोल डी। अब मलाई यहाँनिरको हेर्नु पऱ्यो भने त मैले जुम गरेर हेर्नु पऱ्यो नि है यहाँनिर। अब जुम टुलको पनि युज हुन्छ नि त। यहाँनिर सबैभन्दा लास्टमा टुल बारको तलपट्टि जुम टुल छ नि है, जुम टुल यतापट्टि यो सर्टकट आइरहेको छ, यो जेड होइन त। तपाईँले सिम्पली यहाँनिर जेड प्रेस गऱ्यो भने पनि जुम टुल आउँछ है। सेलेक्सन टुलमा जाउँ, जेड प्रेस गऱ्यो, जुम टुल आयो। अरूलाई चाहिँ यो म्याग्निफायर छ नि, प्लस लेखा छ नि, क्लिक गरेँ जुम भयो, क्लिक गरेँ जुम, क्लिक गरेँ जुम, क्लिक गरेँ जुम, क्लिक गरेँ जुम। अब अल्टर थिचेर, अल्टर गऱ्यो भने यहाँ माइनस देखाएँ, अल्टर थिचेर जुम आउट गर्न मिल्यो है। अल्टर थिच्ने अनि क्लिक गर्ने, जुम आउट भयो राइट। अब सो कहिलेकाहीँ अब फास्ट फास्ट काम गरिरहेको हुन्छ, कहिले के हुन्छ, सो सेलेक्सन टुलमा हुन्छ, कता हुन्छ, यहाँ जुम टुल गएर क्लिक गरेर जुम गरेर हेर्न कसैको टाइम कन्ज्युम हुनसक्छ, दिक्क लाग्न सक्छ। त्यसको लागि चाहिँ नि अल्टर प्रेस गर्ने, म यहाँ छु, अल्टर प्रेस गर्ने अनि यो मेरो माउसको स्क्रोल बटन छ नि है, स्क्रोल बटनले चाहिँ स्क्रोल गरेँ है मैले। अल्टर प्रेस गरेर स्क्रोल गरेँ भने जुम इन जुम आउट हुन्छ है, जुम इन जुम आउट। अरूलाई चाहिँ अर्को पनि जुम इन गर्ने जुम आउट गर्ने, त्यसको दुई तिनवटा तरिका, अब सबै चिजहरूको आफ्नो तरिका हुन्छ होइन। सो कसलाई कसरी सजिलो लाग्छ त्यसरी गर्ने होला, किन अब यो जुम गर्ने, त्यो ह्यान्ड टुलहरू मुभ गर्ने, यिनीहरू यो सेलेक्सन टुलहरू एकदमै युज भइरहेको छ क्या, एकदमै फ्रिक्वेन्टली चाहिँ युज भइरहेको छ होइन। सो अर्को अल्टर थिचेर स्क्रोल गर्ने होइन, जुम इन जुम आउट गर्नु पऱ्यो भने यहाँ सिम्पली यहाँनिर यो जुम टुल गऱ्यो, जुम इन गऱ्यो, जुम आउट गऱ्यो होइन, सिम्पल। सो अब अर्को के छ, कन्ट्रोल थिचेर, कन्ट्रोल या कमान्ड के होला होइन, कन्ट्रोल थिचेर मैले प्लसको यो की छ नि, कन्ट्रोल र plus, control plus, control plus, control plus होइन।
Control minus, control minus, control माइनसले zoom out भयो। कन्ट्रोल प्लसले जुम इन गर्ने, कन्ट्रोल माइनसले चाहिँ नि जुम आउट गर्ने। या सबैभन्दा राम्रो फ्रिक्वेन्टली युज गर्दा चाहिँ नि अल्टर थिचेर जुम इन जुम आउट गर्दा सजिलो हुन्छ है। अनि अर्को के छ, यो मुभ गर्नु पऱ्यो। मैले यहाँ जुम त गरेँ, होइन, तर अब मलाई मुभ गर्नु पऱ्यो, मलाई तलको डिटेल्स चाहिँ हेर्नु छ, यो डिटेल्स होइन कि मलाई योभन्दा तलको डिटेल्सहरू चाहिँ नि हेर्नुपर्ने छ भने चाहिँ सिम्पली यही जुम टुलको माथि ह्यान्ड टुल भन्ने छ नि है, ह्यान्ड टुल भन्ने छ, यसमा क्लिक गरे पनि भयो या सिम्पली किबोर्डमा एच थिचे पनि भयो है। एच थिच्यो भने ह्यान्ड टुल आयो, ह्यान्ड टुलले मुभ गरेर हेर्न मिल्यो होइन। या यो पनि टुल सेलेक्ट गरेर उ गरेर यता आउन झ्याउ लाग्छ कसैलाई भने सिम्पली सेलेक्सन टुल छ, सिम्पली स्पेस बार छ नि होइन, स्पेस बार चाहिँ थिचेर यसरी क्लिक गरेर ड्र्याग गऱ्यो भने पनि मुभ हुन्छ है। स्पेस बार थिचेर क्लिक गरेर ड्र्याग गऱ्यो भने पनि मुभ हुन्छ। सो अल्टर थिचेँ मैले, जुम आउट गरेँ है, त्यही नै हो। क्लास त सकिन लागिसक्यो, यति बेला जोइन गरिदिनु सबैजना। भोलि चाहिँ टाइमिङमै आउनु है, म्याक्स 5 मिनट चाहिँ सकेसम्म टाइममा आउनु होला सबैजना। सो त्यही हो, सेलेक्सन टुल त्यही हो, सबैजनाले बुझ्नुभयो होला होइन। जुम टुल सिक्यौँ हामीले, ह्यान्ड टुल सिक्यौँ होइन। कसैलाई केही कन्फ्युजन्स छ भने चाहिँ भन्दा हुन्छ right. You can provide shortcut keys in chat box. Alright, so ठिक छ, यो पछि मेल गरिदिँदा पनि हुन्छ। सर्टकट किजहरू अलिअलि छ फर्स्टमा जसले अब एकदमै न्युबीहरू जो जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नि। अलराइट, सो राजकुमार थापा हजुर, you can turn up your mic है।
hello.
Yes yes,
okay, म अलिकति ढिला पनि जोइन भएको थिएँ, म कन्फ्युज भएको चिज चाहिँ जस्तै यो सुरुमा प्र्याक्टिस गर्न म पनि न्यू हो क्या यसको लागि, मैले अहिलेसम्म यो चलाएको छुइनँ।
हजुर,
कुन भर्जनको डाउनलोड गर्दा हुन्छ?
ओके। इलस्ट्रेटर चाहिँ कुन भर्जनको डाउनलोड गर्दा हुन्छ भन्नुभयो?
यस प्र्याक्टिसको लागि भनौँ न।
ए ओके, ल अलराइट। प्र्याक्टिसको लागि भन्दा पनि सबैजनासँग होला है यो क्वेसन, कसैसँग इलस्ट्रेटर पनि नहोला होइन, धेरैजना आउनु भएको छ आज फर्स्ट डे भनेर। सबैजना यो इलस्ट्रेटर डाउनलोड गर्नु होला, सिसी भर्जन म चाहिँ रिकमेन्ड गर्छु, सिसी भर्जन है, 2020 या 2019सम्म पनि ठिक हुन्छ, 2019 या 2020को सिसी भर्जन डाउनलोड गर्दा हुन्छ। त्यो पनि कसैलाई चाहिँ नि अब डाउनलोड गर्दाखेरि के कन्फ्युजन्स आउँछ, डाउनलोड पनि कहाँबाट गर्ने यताउति झन्झट छ भने चाहिँ नि म इमेल छ क्या अरे सबैजनाको होइन, म इमेल गरिदिन्छु लिङ्क, त्यहाँबाट प्रिएक्टिभेटेड सफ्टवेयर म पठाइदिन्छु सबैजनालाई, त्यहाँबाट डाउनलोड गरेर गर्दा हुन्छ होइन। 19-20को चलाउँदा हुन्छ
ए ओके, त्यही सोध्न त्यही त यो जुन प्र्याक्टिस भइरहेको छ यो सँगसँगै म्युचुअल गर्न पायो भए अझ बेटर हुन्थ्यो जस्तो लाग्यो।
है रामजी।
म चाहिँ डाउनलोड गर्दैछु, 2019 नै गरेको, सिसी भर्जन नै जस्तो लाग्यो, इन्स्टल हुँदैछ अहिले चाहिँ।
ए ओके ल,
ओके, सायद त्यो भयो भने सुविधा हुन्छ।
ओके ल, सँगसँगै गर्ने भन्दा पनि म आज खासै त्यस्तो छैन, अलिकति थ्योरिटिकल क्लास मात्र हो आज होइन। भोलिदेखि अलिकति सिम्पल सिम्पल डिजाइन्सहरू म अलिकति के भन्छ ट्युटोरियलहरू पनि गराउँला क्लासमै होइन। फर्स्टमा यसरी लेक्चर दिन्छु, त्यस पछाडि चाहिँ ट्युटोरियल्सहरू भोलि हामी क्लासमै गरौँला भोलिदेखि चाहिँ होइन। आजको लागि यही हो, सेलेक्सन टुलहरू हो, सिक्नुभयो होला। सर्टकट किजहरू के गर्दा ठिक होला तपाईँ सबैजनालाई एउटा ग्रुप बनाइदिँदा के होला
ओके, ग्रुप बनाउँदा नि बेटर हुन्छ, अझ सिक्न पाइन्छ, क्वेसनहरू दिइराख्न पनि पाइयो।
है? वाट्सएप भाइबर के छ, सबैजनाको बरु म एउटा ग्रुप बनाउँछु होइन। त्यो ग्रुपमा चाहिँ तपाईँहरूले के के प्र्याक्टिस गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो आर्ट्सहरू मलाई सेन्ड गर्दा पनि हुन्छ, म रिभ्युजहरू पनि दिन्छु त्यसमा होइन। कि कन्फ्युजन्सहरू भयो भने सोद्धा पनि हुन्छ होइन। सो अलराइट, हामी बेलुका चाहिँ एउटा ग्रुप बनाइदिन्छौँ है सबैजनालाई, अनि के कन्फ्युजन्सहरू भयो केही भयो भन्दाखेरि चाहिँ सोद्धा हुन्छ है।
अर्को एउटा चिज गर्न मिल्छ, जस्तै प्रत्येक क्लास सकेपछि अन्तिममा चाहिँ नोट्सहरू हुन्छ नि, आज के के सिक्यो त्यसको त्यो टपिक्सहरूको यसो सेन्ड गरिदिनु भयो भने चाहिँ हामीलाई पनि प्र्याक्टिस गर्नलाई त्यो अनुसारले हुन्छ, यो हेरेको हुन्छ।
हजुर, नोट्सहरू
यो भन्नाले कस्तो भने
त्यही त हेरेको। ओके हजुर
आज जस्तै सिकेको चिजहरू यो सेलेक्ट टुलहरूको बारेमा पनि त्यो पोइन्ट पोइन्ट दियो भने हामीले फेरि दोहोऱ्याएर पनि हेर्नु पायो नि त, प्र्याक्टिस गर्दा पनि यो चिज चाहिँ प्र्याक्टिस भनेर गर्न पाइयो, त्यस्तो चिज चाहिँ।
हजुर, ओके ल त्यही गरौँ। आज अब वाट्सएप ग्रुप म एउटा बनाइदिन्छु कि भाइबर कि वाट्सएप बनाइदिन्छु म, त्यसमा त्यो सर्ट नोट्सहरू पनि पठाइदिउँला होइन, सर्टकट किजहरू पनि म यो आज के के गरेँ त्यसको पठाइदिन्छु म होइन। त्यही गर्दा ठिक होला है सबैजनालाई।
ओके, मलाई ठिक होला, मेरो त्यही क्वेसन थियो।
अलराइट, thank you. अरू कसैलाई केही कन्फ्युजन्सहरू छ भने चाहिँ सोद्धा हुन्छ है।
अब सबैजनाले यो इलस्ट्रेटर चाहिँ डाउनलोड गर्नु है। यो डाउनलोड गरेर प्र्याक्टिस नगरौँ जेलसम्म त यो हेरेर मात्रै त केही पनि हुँदैन होइन। सो म हेल्प चाहिँ गर्छु तपाईँहरूलाई होइन, के के कन्फ्युजन्स आउँछ, के के हुन्छ मलाई एकदम मजाले सोधे हुन्छ। बेलुका एउटा ग्रुप पनि बनाउँला, त्यसमा सबैजनाले कन्फ्युजन्सहरू सबै सोद्धा हुन्छ होइन। अलराइट, सो अब यहाँबाट आजको लागि त्यति नै हो हुन चाहिँ। अब म एउटा के चिज के बनाउने त है, तपाईँहरूलाई के टास्क दिन पाए चाहिँ हुन्थ्यो होला आज। के क्रिएट यहाँनिर रेक्ट्याङ्गल टुल, अनि त्यस पछाडि चाहिँ माथि सेलेक्सन टुल, जुम टुल अनि ह्यान्ड टुल है। यो यसको सर्टकट्सहरू म सबै पठाइदिन्छु तपाईँहरूलाई होइन। यो चारवटा टुल्सहरू चाहिँ याद गर्नु है आजलाई है। सो रेक्ट्याङ्गल म यहाँबाट लिन्छु है, एउटा क्युब लिएँ, अल्टर एन्ड सिफ्ट, एउटा क्युब लिएँ मैले, यसलाई अल्टर थिचेर कपी गरेँ सिम्पली, यहाँ सिफ्ट थिचेर सिधै एकदम स्ट्रेट लाइनमा होइन। यसलाई दुईटालाई तल कपी गरेँ मैले, दुई तिनवटा चिजहरू बनाउँछु म। अनि यति यति यो चारवटा चिजहरू सिकाएको छ हामीले आज होइन। यही टुल्सहरू युज गरेर एक दुईवटा चिजहरू बनाउँछु म, तपाईँहरूको लागि प्र्याक्टिस पनि हुन्छ सबैजनाले, अनि बेलुका ग्रुपमा पढाउँदा पनि हुन्छ, केही कन्फ्युजन्सहरू भयो भने चाहिँ सोद्धा पनि हुन्छ होइन। सिम्पल कुराहरू है। अब यसलाई म यहाँ माथि जुन छ नि यो यहाँबाट रेक्ट्याङ्गल लिएँ, यहाँ माथिबाट यो कलर हो यो चाहिँ है, स्वाचेसहरू चाहिँ माथि छ, यो स्ट्रोक हो, स्ट्रोकलाई अलिक नचलाउँदा हुन्छ। यो फिल्ड्सको स्ट्रोकको ग्रेडियन्टहरूको हाम्रो छुट्टै क्लासै छ पर्सिको दिनमा होइन। सो आजको लागि के क्रिएट गर्दाखेरि कलर भएन भने के के लाग्ला। सो सेलेक्ट गरेँ मैले, माथि यो स्वाचेसहरू छ नि है, यहाँ उसको डिफल्ट कलर्सहरू चाहिँ दिएको छ है। सो यसलाई सिम्पली सायन यसलाई सेलेक्ट गरेँ, माथि गएँ, अनि काइन्ड अफ मेजेन्टा छ यो गरेँ, यसलाई पनि सेलेक्ट गरेँ, यसलाई गरेँ मैले येल्लो, यसलाई सेलेक्ट गरेँ, यसलाई माथिबाट गरेँ चाहिँ ग्रिन। अलराइट, सो यो के भन्यो, कसैले रिकग्नाइज गर्नुभयो यो लोगो? यस्तै सिम्पल सिम्पल कुराहरू क्रिएट गर्नु न है। कसैले चाहिँ यो रिकग्नाइज गर्नु भएन भने यहाँनिर यो टाइप टुल छ है, सिम्पली यो टाइप टुल चलाउनु पनि जरुरत चाहिँ छैन, यही सिम्पलहरू पनि हुन्छ। सो
माइक्रोसफ्ट।
ओके ल, नाइस, माइक्रोसफ्ट है, इजी छ नि होइन। सो यो बिग ब्रान्ड्सहरूको चाहिँ नि लोगोहरू तपाईँहरूले हेर्दाखेरि एकदमै सिम्पल हुन्छ है। सो लोगो बनाएँ मैले, एकदम इजी छ है यो, सबैजनाले यो एउटा प्र्याक्टिस गर्नु। अनि अर्को जस्तै यो मेरो यतापट्टि सेप्सहरू छ नि, यो बेसिक सेप छ होइन, रेक्ट्याङ्गल टुल छ नि, यसमा मैले क्लिक गरेर यो सानो एरो आइरहेछ है, यसमा मैले क्लिक गरेर होल्ड गरिरहेँ भने यतापट्टि अर्को यता बक्स आउँछ है, त्यसमा मैले होल्ड गरिरहेको छु। त्यस पछाडि तल गयो भने स्टार टुल पनि छ, पोलिगन टुल पनि छ, राउन्डेड रेक्ट्याङ्गल टुल पनि छ होइन। अलराइट, ए अर्को कुरा है तपाईँहरूलाई म एकछिन रेक्ट्याङ्गल टुल, तपाईँहरूले प्याटर्नहरू बनाउनु पनि सक्छ होइन, सिम्पल प्याटर्न्सहरू। यसलाई गरेँ मैले, यसलाई गरेँ मैले copy, control D, control D, control D, फेरि सबैलाई मैले सेलेक्ट गरेँ ड्र्याग गरेर है, अनि अल्टर थिचेर सिधा तल कपी, फेरि control D, control D, control D. Alright, so यो माइक्रोसफ्टको लोगो यता राखिदिउँ। सो अब मलाई रोमा यिनीहरूको कलर चेन्ज गर्नु पर्यो मलाई होइन। सो फर्स्ट रो मैले सेलेक्ट गरेँ है, फर्स्ट रो सेलेक्ट गर्नु छ, अनि मलाई सेकेन्ड थर्डको रो छ नि, दुईवटा सेलेक्ट गर्नु छ है मलाई होइन। सो मैले फर्स्टको रो सेलेक्ट गरिहालेँ ड्र्याग गरेर, सेकेन्ड रो पनि म ड्र्याग गरेर सेलेक्ट गर्छु भने माथिको डिसेलेक्ट भयो नि है, डिसेलेक्ट भयो है। फेरि माथिको गर्न खोज्छु म, डिसेलेक्ट हुन्छ कि होइन। सो यसलाई चाहिँ सिफ्ट प्रेस गरेर होल्ड गरेर ड्र्याग गरेर गऱ्यो भने माथिको रो र थर्डको रो चाहिँ सेलेक्ट भयो है, सिफ्ट होल्ड गरेर। फेरि सिफ्ट गरेर ड्र्याग गरेँ भने मैले यो बिच बिचको रोहरू सेलेक्ट भयो। यसको कलर म चेन्ज गरिदिन्छु ब्लू। अब यसरी ऱ्यान्डमली सेलेक्ट गर्नु पनि मिल्छ। यो एउटा सेलेक्ट गर्यो है, अब मलाई अरू अरू क्युब्सहरूको गर्नु छ, जस्तै यो क्युब मलाई चाहिरहेछ भने सिफ्ट गरेर अनि क्लिक गर्नु मिल्यो। फेरि सिफ्ट यो चाहिरहेछ, सिफ्ट यो पनि, सिफ्ट यो, सिफ्ट यो पनि सेलेक्ट गरेँ है। यसको कलर म यहाँबाट चेन्ज गरिदिन्छु, चाहिँ ग्रे। ओके, सो त्यसरी सेलेक्ट गर्न मिल्छ भनेर मैले देखाएको मात्रै डेमो मात्रै है तपाईँहरूको लागि। सो अब आजको लागि के क्रिएट गर्ने भन्दाखेरि टास्क एउटा यो माइक्रोसफ्टको लोगो पनि बनाउँ सबैजनाले है। यो इजी पिजी छ, यो गरौँ भन्दा पनि एकचोटि खोलेर प्र्याक्टिस चाहिँ गर्नु, कतिजनाकोमा इन्स्टल पनि छैन इलस्ट्रेटर, आज इन्स्टल गरेर चाहिँ होइन प्र्याक्टिस चाहिँ गर्नु है, यो एकदम चाहिने, यसमा हात पस्न चाहिँ जरुरी छ क्या सेलेक्सन टुलहरू होइन, यिनीहरू एकदम फ्रिक्वेन्ट युज हुन्छ नि त। सो त्यही भएर हो। अर्को एउटा लोगो छ टार्गेट भन्नेको है। ए मैले यहाँ होल्ड गरेँ, तल गएर यो इलिप्स टुल लिएँ होइन। सो यहाँबाट मैले यसरी यहाँबाट क्लिक गरेर ड्र्याग गरेँ भने यो प्रोपोर्सनमा आएन नि, अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि है, प्रोपोर्सनमा आएन नि, यो चेप्टो लाम्चो थेप्चो भयो है। सेलेक्सन टुलले सबै क्लिक गरेर डिलिट गरेँ, ओके। सो यहाँबाट यसलाई यो इलिप्स टुललाई चाहिँ सेलेक्ट गरेर अल्टर थिचेर सिफ्ट थिचेर गरेँ भने मैले एकदम प्रोपोर्सनमा भयो है यो होइन। सो अब यही यो जुन हाम्रो यो लेयर छ होइन, यसकै माथि मलाई पेस्ट गर्नु छ अर्को भने कन्ट्रोल सी कपी भयो यो होइन। यसलाई कपी गरेँ मैले कन्ट्रोल सी अनि कन्ट्रोल सिफ्ट भी गरेँ भने चाहिँ यो यहीँ माथि सेलेक्ट भयो क्या, you can C है। ल कन्ट्रोल जेड गरेँ, ब्याक गरेँ है। अलराइट, सो यसलाई म यो एङ्कर सेक्सनमा मलाई यसरी सानो बनाएर हुँदैन, प्रोपोर्सनमा मलाई सानो बनाउनु पऱ्यो, अल्टर अनि सिफ्ट। मलाई चाहिरहेको छ यति, ओके। सो फेरि यसलाई control C control shift V गरेँ भने फेरि अर्को यहीँनिर पेस्ट भएको छ है। अनि यसलाई म गर्न चाहन्छु यति। अलराइट, सो यो माथिको यसलाई यहाँबाट कलर चेन्ज गरिदिन्छु म, चाहिँ रेड। यहाँबाट यो बिचको हाम्रो छ एउटा सर्कल, त्यसलाई गरेँ मैले रेड, बिचकोलाई गरेँ मैले व्हाइट। यसलाई थोरै ठुलो बनाइदिउँ है। यो लोगो कसैलाई थाहा भयो? कसरी यो रिकगनाइज गर्न सक्नुहुन्छ यो लोगो? एकदम सिम्पल छ नि है, तर यो चाहिँ उसको लोगो हो क्या, यो टार्गेट, यस राइट, थाहा छ सबैलाई थाहा छ टार्गेटको लोगो है। यो एकदमै सिम्पल छ, अब तिनवटा सर्कल्सले बनाएँ मैले होइन, तर यो मिलियन डलरको लोगो हो यो चाहिँ होइन, यही लोगो होइन। सो हल्कामा चाहिँ केलाई पनि नलिनु होला, टार्गेटको लोगो अर्को है। अनि ओके, सो केही कन्फ्युजन्सहरू छ भने भन्दा पनि हुन्छ मलाई बिचमा। लगभग लेक्चर्सहरू सबै सिद्धियो आजको लागि। म यही टास्क के के दिने तपाईँहरूलाई भनेर यो गरि नै रह। अर्को के बनाउने भन्दाखेरि यहाँबाट हजुर
एकचोटि पनि कन्सेन्ट्रिक कसरी बनाउने फेरि एक्सप्लेन गरिदियो।
कुन चाहिँ
यो टार्गेटको लोगो बनाएको थियौ नि तिमीले तिनवटा सर्कलको, त्यो एउटै कन्सेन्ट्रिक बनाउन चाहिँ एकचोटि फेरि एक्सप्लेन गरिदिएको कि यहाँ च्याट बक्स।
हजुर ए ओके ओके ए ओके। ल मैले यो इलिप्स टुल सेलेक्ट गरेँ होइन, सेलेक्ट गर्न आइहाल्यो सबैजनालाई। यहाँबाट मैले क्लिक गरेर ड्र्याग गरेँ भने यो भएन नि त, यो प्रोपोर्सनमा आएन होइन, यही कुरा। अरूलाई चाहिँ सबैलाई सेलेक्ट गरेँ, डिलिट गरेँ, मैले सेलेक्ट गरेँ। यो ड्र्याग गर्दाखेरि चाहिँ नि मैले ड्र्याग गरेर चाहिँ अल्टर अनि सिफ्ट प्रेस गरेँ है, अल्टर अनि सिफ्ट प्रेस गर्यो, प्रोपोर्सनमा आयो। फेरि यसलाई फेरि कन्ट्रोल सी कपी गरेँ है मैले, कन्ट्रोल सी कपी भयो। अनि कन्ट्रोल सिफ्ट भी गरेँ भने चाहिँ नि यहीँ माथि यो पेस्ट भयो है, हेर्नु है, यहीँ माथि पेस्ट भइरहेछ नि यो होइन। कन्ट्रोल सिफ्ट अनि भी होइन, अनि फेरि यो एङ्कर पोइन्टबाट अल्टर अनि सिफ्ट, कन्ट्रोल सिफ्ट अनि अल्टरको काम छ है। अनि यसरी गऱ्यो भने अल्टर र सिफ्ट प्रेस गऱ्यो भने चाहिँ प्रोपोर्सनमा तलमाथि गर्न मिल्यो है। फेरि कन्ट्रोल सी अनि कन्ट्रोल सिफ्ट भी गरेँ, यहीँ माथि पेस्ट भयो। अनि फेरि यसलाई अल्टर र सिफ्टसँग सानो मैले प्रोपोर्सनमा सानो बनाउनु मिल्यो है। अनि यहाँबाट मैले कलर चेन्ज गरेँ, त्यही हो। ठिक छ, बुझ्नुभयो? कसको क्वेसन थियो? सरी है, मैले त कसरी यहाँ च्याट हेर, ओहो
बुझ्यो बुझ्यो।
ठिक छ, ओके। सो ए ल मलाई एउटा आइडिया आयो। सो तपाईँहरूलाई आजको मेन टास्क म गर्छु। मैले सेलेक्ट गरेँ, यहाँ तल स्टार टुल भन्ने छ नि है। हुन त बेसिक सेप्सहरू हाम्रो पर्सि कि कहिले छ त्यो लेसनै छुट्टै छ होइन, त्यही पनि आजको लागि प्र्याक्टिस गर्नुको लागि चाहिँ नि तपाईँहरूलाई एउटा म उ गरिदिन्छु। स्टार टुल भन्ने यहाँ छ नि है, मैले सिफ्ट गरेँ, रिलिज गरेँ, स्टार टुल सेलेक्ट भयो होइन। सो मैले सिम्पली यहाँ क्लिक गरेँ है, जस्ट क्लिक मात्र गरेँ होइन। रेडियस टु यो चाहिएन, पोइन्ट्स छ नि, पोइन्ट्समा तपाईँको सेपको चाहिँ नि कतिवटा पोइन्ट्स चाहिन्छ तपाईँलाई स्टार्समा होइन, कतिवटा पोइन्ट्स। जस्तै मैले यसमा 3 पोइन्ट्स गरेँ भने के भयो त, अघि मैले एङ्कर पोइन्ट्स भनेको थिएँ नि तपाईँहरूलाई है, एङ्कर पोइन्ट्स 3टा भयो भने के बन्यो, मेरो ट्रायङ्गल बन्यो नि होइन।
ट्रायङ्गल बन्यो। सो यहाँबाट सिम्पली ओके ल, राइट। यसलाई म बनाइदिन्छु थोरै ठुलो होइन। अर्को सिलेक्सन टुलले के गर्ने भनेको थिएँ मैले, रोटेट गर्ने भनेको थिएँ है। सो एङ्कर पोइन्ट्सको थोरै बाहिर गएर यो आर्क आयो मेरो है, अनि होल्ड गरेर अनि सिफ्ट प्रेस गरेँ मैले, 90 डिग्रिजमा रोटेट भयो अनि रिलिज गरेँ है, रिलिज गरेँ। सो अब यसलाई कन्ट्रोल सी कन्ट्रोल भी है, कपी भयो नि है। अब यसलाई म गरिदिन्छु अर्को डिरेक्सनमा यतापट्टि ल्याएँ मैले यहाँ होइन। अलराइट, सो यसलाई अल्टर प्रेस गरेर कपी गरे पनि भयो होइन, अर कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि भयो होइन। यसको सिधै माथि चाहिरहेको छ मलाई, अल्टर र सिफ्ट प्रेस गरेर माथि कपी गरेँ मैले, एकदम स्ट्रेट माथि आयो होइन। अलराइट, सो यो अलि यसलाई म माथि गरिदिन्छु। सो लिभ को जानुहुन्छ, लिभ नगर्नु है एकैछिन ल, यो आज यो बनाउनु नि तपाईँहरू है। अलराइट, सो यति ट्रायङ्गलहरू मैले बनाएँ है, यतिसम्म भयो नि है। सो यसलाई फेरि अल्टर प्रेस गरेर मैले यता कपी गरेँ है, यहाँ कन्ट्रोल सी कन्ट्रोल भी सबैलाई सेलेक्ट ड्र्याग गरेर सेलेक्ट गरेर कपी गरेँ भयो होइन। सो यसलाई मैले यहाँ एङ्कर पोइन्टमा गएर रोटेट गरेँ 90 डिग्रिजमा विथ सिफ्ट होइन त, सिफ्ट फेरि यता लगेँ मैले सिफ्ट। अघि मैले जुम गर्नलाई भनेको थिएँ तपाईँहरूलाई, अल्टर प्रेस गरेर स्क्रोल गरेँ भने चाहिँ जुम हुन्छ, यो तल माथि भइरहेछ नि है। सो यसलाई सबैलाई सेलेक्ट गरेँ मैले, मुभ गरेँ माथि माथि। अलराइट, सो यतिको होला। सो यति भयो। अनि यो ट्रायङ्गललाई चाहिँ सिम्पली म यहाँ लगेर राखिदिन्छु है, ठिक छ है, यहाँ माथि लगेर राखेँ मैले। अलराइट, सो यसको कलरलाई चाहिँ यसलाई पर्पल गरिदिन्छु म यहाँबाट। यसलाई गरेँ मैले, के भन्छ यसलाई, येल्लो ओरेन्ज होइन। अलराइट, सो त्यसलाई यहाँबाट ओरेन्ज, यसलाई यहाँबाट, यहाँ माथि चाहिँ कलर्सहरू है, कसैलाई कन्फ्युजन्सहरू भयो भने। अनि ओके, सो यहाँ माथिबाट यसलाई गरेँ मैले रेड, अनि अर्को यसलाई चाहिँ गरेँ मैले कस्तो छ, ग्रिन, ग्रिन होइन, पर्पल। यसलाई गरेँ मैले म्याजेन्टा पिङ्क, पिङ्क है, यस्तै छ होला। एन्सेलको लोगो कस्तो छ? तर यो this is not the way how you make a logo है। यसरी चाहिँ लोगो बन्दैन होइन, लोगो बन्दै बन्दैन यसरी। किन भन्दाखेरि चाहिँ हामीलाई ग्रिड्सहरू चाहिन्छ, अनि एन्सेलको लोगोमा ग्रेडियन्ट्सहरू छ। सो यसरी चाहिँ बन्दैन लोगो। तर आज प्र्याक्टिसको लागि चाहिँ नि सबैले बुझ्नुभयो है यो कसरी गरेँ मैले। सो एकछिन है, यसको कलर पनि मिलेको छैन जस्तो लाग्यो मलाई। यहाँबाट यो सायद यो पिङ्क बढी भयो, यो सायद रेड छ होला है, मलाई यादै भएन कस्तो छ कलर। यस कलर तपाईँहरू फिल गर्नु है, यो कलर कस्तो छ मलाई याद भएन। सो यसलाई स्मल गरेँ मैले, स्मल गरेँ मैले, कपी गरेँ यसलाई, कन्ट्रोल एनसिइएल। ल अब तपाईँहरू आज चाहिँ यो एन्सेलको लोगो प्र्याक्टिस गर्नु नि त है। फर्स्टमा यही तिनवटा गरी हुन्छ, टार्गेटको, माइक्रोसफ्टको, एन्सेलको गर्दा हुन्छ है। यहीहरू गर्नु। कसैलाई के कन्फ्युजन छ यो एन्सेलको लोगो बनाउँदा, कसैलाई के कन्फ्युजन्स भयो भने भन्दा हुन्छ, म फेरि बनाउँछु यदि छ भने।
हामीलाई केही कुरा डिलिट गर्नु पर्यो भने के गर्नुपर्छ?
डिलिट गर्नु पर्यो भने सिम्पल जुम गरेँ मैले, जस्तै मलाई चाहिरहेको छ यो पर्पल होइन, मलाई यो डिलिट गर्नु छ भने सिम्पल डिलिट की छ किबोर्डमा, डिलिट डिलिटेड होइन। कन्ट्रोल जेड गरेँ भने मैले फेरि मलाई यो ब्याक चाहियो है, डिलिट गरेँ मैले, मलाई फेरि त्यो ब्याक चाहिरहेको छ भने जेड या जी के भन्छ, ओके सो कन्ट्रोल जेड गरेँ भने चाहिँ फेरि ब्याक आउँछ है। त्यही हो। मैले फर्स्टमा त्यो पोलिगनबाट बनाएँ है यो चाहिँ।
यो मैले भन्न खोजेको फोटोसपमा कुनै पनि स्पेसिफिक लेयर डिलिट गर्नु मिल्छ नि?
हजुर।
हो, त्यस्तै गरी यसमा चाहिँ केही छैन अगाडिको कुराहरू डिलिट गर्न?
त्यसरी ए त्यसरी मिल्न त मिल्छ है। अब तपाईँहरूलाई आज त्यो लेयर्सहरूको चाहिँ यहाँ छैन, नत्र विन्डोमा जाने, तल लेयर्समा जाने होइन, त्यहाँबाट यहाँबाट ओपन गर्ने, अनि तपाईँलाई के पाथ डिलिट गर्नु छ त्यसरी गर्ने हो होइन। तर सिम्पली त्यो अब लेयर चाहिँ नि धेरै लेयरहरूमा काम गरिरहन्छ क्या, 100 200 300 लेयर्समा काम गरिरहन्छ इलस्ट्रेटरमा चाहिँ नि होइन। सो फोटोसपको चाहिँ स्पेसिफिक लेयर्सहरूमा काम गरिरहन्छ, इमेज एडिटिङहरू गरिरहन्छ होइन। सो त्यही हो, लेयर नै डिलिट गर्ने भन्नुभयो है।
हजुर।
ए लेयर त्यही त विन्डोमा फोटोसपमा चाहिँ नि फोटोसपको र यसको इन्टरफेस काइन्ड अफ अलिकति सेम नै छ क्या। सो विन्डोमा जाने, लेयर्स भन्ने छ यहाँ, layers, then you'll find this layers होइन। यिनीहरू अब डिलिट गर्दा भयो। तर त्यसरी डिलिट गर्दा चाहिँ फेरि सिम्पली यसरी डिलिट गर्दा हुन्छ होइन। त्यसरी डिलिट गर्दा अब अहिले पो हाम्रो थोरै छ त लेयर्स होइन, अरू बेला त इलस्ट्रेटरमा त 100 200 300सम्म हुन्छ क्या लेयर्सहरू। सो त्यसरी फोटोसपको जसरी लेयर त्योहरू डिलिट गर्दा चाहिँ नि झन्झट हुनसक्छ होइन।
ठिक छ। अनि त्यो हरेक क्लास पछि त्यो नोट जस्तो चाहिँ पठाइदिने चाहिँ गरिदिनुहोस् है।
नोट्सहरू म पठाइदिन्छु तपाईँहरूलाई। वाट्सएप ग्रुप बनाउने भनेको थियो, ठिक हुन्छ नि है वाट्सएप ग्रुप बनाइदिँदा?
हुन्छ।
सबैसँग फोन छँदैछ, फोन वाट्सएप डाउनलोड गर्नु अनि त्यही हो। सो म चाहिँ तपाईँहरूलाई अब नेक्स्ट 7 डेजसम्म चाहिँ म उ गर्छु होइन, गाइड गर्ने। म बेसिक्स मात्रै सिकाउँछु तपाईँहरूलाई आज, selection tool, hand tool, zoom टुलहरू आज अब बेसिक कुराहरू सिकाउँछु म चाहिँ तपाईँहरूलाई इलस्ट्रेटरको होइन। त्यस पछाडि अर्को दुईजना ट्युटर्सहरू पनि हुनुहुन्छ हामीसँग, उहाँहरूले they will guide you through होइन, उहाँहरूले सिकाउनुहुन्छ तपाईँहरूलाई। सो त्यही, अरू के कन्फ्युजन्सहरू छ तपाईँहरूलाई?
इलस्ट्रेटर डाउनलोड गर्ने लिङ्क चाहिँ पठाइदिनु न प्लिज।
इलस्ट्रेटर है तपाईँहरूसँग छैन होला है, इलस्ट्रेटर धेरैजनासँग छैन होला। ल ठिक छ। त्यही वाट्सएप ग्रुपमा म अहिले बनाइदिइहाल्छु नि त एकछिनमा क्लास सके पछाडि। अनि त्यस पछाडि आजको नोट्सहरू, सर्टकट किजहरू, अनि त्यस पछाडि हो त्यो इलस्ट्रेटरको लिङ्क पनि म सेन्ड गरिदिन्छु। अनि टोरेन्टबाट डाउनलोड गर्नु न, हुन्छ। सो अनि यो एन्जलको लोगो अलिकति ऊ भयो। सो माइक्रोसफ्टको बनाउनु सबैलाई आइहाल्यो है, एकदम सिम्पल छ नि है। क्युब लिएँ मैले, क्युबलाई कलर गरेँ, सिम्पल होइन। टार्गेटको लोगो बनाउनु पनि एकदम सिम्पल छ। अनि एन्जलको लोगो प्र्याक्टिस गर्नु, एन्जलको प्र्याक्टिस गऱ्यो भने आज अलिकति हात बस्छ। सो यो तिनवटा लोगोहरू बनाएर पठाउँदा पनि हुन्छ मलाई, बनाउँदा बनाउँदै केही कन्फ्युजन्सहरू भयो भने मलाई सोद्धा हुन्छ है ग्रुपमै है। अरू केही छ? पार्टिसिपेन्ट्सहरू सबैजना चाहिँ आउनु भएन छ। ठिक छ, अब आजको लागि चाहिँ यति नै हो।